मान्छेमा ल्याउनु पर्ने छ होइन, त्यति हो।
हजुर हजुर।
अरू के गर्नु छ र हामीलाई अब बाटो विषय हो।
ए बाटोको विषय होइन? ए हजुर हजुर।
त्यहाँबाट।
अहिले उहाँहरू चाहिँ नयाँ चिन्ह गुलाबको फुल लिएर चाहिँ नेकपा माओवादी नेत्र विक्रम चन्दले नेतृत्व गरेको पार्टीबाट चाहिँ उहाँहरू उम्मेदवार लड्दै हुनुहुन्छ। उहाँ चाहिँ सूर्यगढी 1 प्रत्यक्षतर्फ लड्दै हुनुहुन्छ र यहाँ सूर्य अनि नुवाकोट क्षेत्र नम्बर 1बाट चाहिँ हाम्रै सिलामेका शर्मिला समानुपातिकमा लडिरहनु भएको छ। उहाँ चाहिँ गुलाब चिन्ह लिएर अहिले युवाहरू चाहिँ अब देशको लागि केही गरौँ, अब पहिलाको नेताहरूले देश बिगारे, खाए डुबाए भनेर चाहिँ उहाँहरू अहिले देशको लागि हामी केही गर्छौँ, देशमै कृषि क्रान्ति गर्नुपर्छ, कृषि उर्वर जमिन बनाउनुपर्छ नेपाललाई र नेपाल अनि विदेश जाने युवाहरूले चाहिँ नेपालमै रोजगारी दिनुपर्छ भनेर उहाँहरूले चाहिँ एउटा एजेन्डाका साथ चाहिँ यो अहिले चुनावी माहौलमा लडिरहनु भएको छ।
त्यही त यो बाटो बिगाऱ्यो।
यसको लागि चाहिँ तपाईँहरूको प्रतिक्रिया चाहिँ के छ त?
त्यसको लागि त हामीलाई त्यही नै त्यही ठिक हुन्थ्यो। अब हाम्रो कति चाहिँ अब खाडीमुडी गएर बस्नु परेको छैन होइन। अब आफ्नै नेपालमा रोजगारी भए आफ्नै घरका बाबुआमामा होइन स्वास्नी बोल्दामा बस्न पाउँथे है।
हजुर।
त्यही नै हो नि, हुन पर्ने त अब भनेको थिएँ हो। अब अहिलेसम्म खोइ गर्ने
भनेपछि आशा विदेश पलायन हुनुभन्दा आफ्नै देशमा बसेर केही गरौँ, आमा बाउसँग बस्नु पायो, छोरछोरी बाउ आमा छोरछोरीसँग पनि बस्नु पायो, त्यही राज्यले अब जितेर जाने चुनावी माहौल जितेर गएपछि चाहिँ राज्यले त्यो गरोस् भन्ने चाहिँ तपाईँहरूको चाहना छ।
आफ्नै देशमा भए अब यहाँ पर पाइयो। अब त्यो गरोस्, त्यही गरोस्, त्यही हो। हाम्रो अब अहिले अलिकति पर परसँग नजिक भयो होइन, केही न केही हुन्थ्यो। अब हाम्रो अवस्था यस्तो छ है, दिनदिनै अब उमेर जाने अवस्था भयो।
हजुर
अब यहीँ काठमाडौँमै त्यसो भएदेखि कति सहिलो हुन्थ्यो, बाबुआमाको अब पेसा बिरामीलाई हेरचाह हुन्थ्यो।
हजुर हजुर हजुर। ए हस् हस् त, धन्यवाद।